नमस्कार, निर्माण साथीको विशेष श्रृङ्खलामा तपाईलाई स्वागत छ। म इन्जिनियर कुमार भट्ट। घर निर्माण र निर्माण सामग्रीहरूका विभिन्न पक्षहरूको चर्चा गर्न सधैँझैँ आज पनि उपस्थित भएको छु। समृद्ध घरका लागि घरको बलियोपना, काम गर्ने टेक्निक, निर्माण सामग्रीको छनौट लगायतको विषयमा चर्चा गर्दैछु र केही उपयोगी वास्तु टिप्सहरू पनि लिएर आएको छु। घरका झ्याल ढोका राम्रा बलिया त हुनुपर्छ नै, घरको सुरक्षा, ऊर्जा दक्षता र आरामसँग पनि जोडिएको हुन्छ। नेपालमा घरको झ्याल र ढोकाका लागि एल्युमिनियम र युपिभिसी सामग्री लोकप्रिय विकल्पहरू मानिन्छन्। यी दुवै सामग्रीले सौन्दर्य, स्थायित्व तथा ऊर्जा दक्षतामा फरक फरक विशेषताहरू प्रदान गर्छन्। एल्युमिनियम झ्याल र ढोका बलियो हुन्छ, हल्का र आधुनिक देखिने भएकोले धेरै प्रयोग गरिन्छ। अर्कोतर्फ युपिभिसी झ्याल र ढोकाले राम्रो थर्मल इन्सुलेसन तथा ध्वनि इन्सुलेसन दिन्छन्, ऊर्जा बचतमा मद्दत गर्छन् र नेपाल जस्तो हावापानीका लागि राम्रो विकल्पका रूपमा छँदैछ। यिनीहरूको बीचको तुलना गर्दा टिकाउपना, लागत, मर्मत सम्भार, डिजाइन विकल्प र मौसम प्रतिरोधात्मक क्षमताका आधारमा उपयुक्त सामग्री छनौट गर्नुपर्छ। आउनुहोस् यी दुई प्रडक्ट्सका विशेषताहरू तुलना गरौँ। प्लास्टिक वेस्ट पोलिमर र ग्याल्भनाइज्ड स्टिल सेक्सनहरूद्वारा रेन्फोर्स्ड हुने भएको हुनाले युपिभिसीका प्रडक्ट्स एल्युमिनियमभन्दा सेन्सिटिभ मानिन्छ। त्यसको सट्टा मेटल वेस्ट धातुबाट बन्ने भएकोले एल्युमिनियम तुलनात्मक रूपमा बलियो हुन्छ, स्ट्रङ हुन्छ। युभी प्रोटेक्टेड युपिभिसीका प्रडक्ट 30 वर्षसम्म टिक्छन् भने एनोडाइज्ड भएका एल्युमिनियम प्रडक्ट 40 देखि 50 वर्षसम्म पनि टिक्ने पाइएको छ। सुरक्षाको हिसाबले र भूकम्प प्रतिरोधात्मक हिसाबले कुन सामग्री कुन विकल्प छनौट गर्ने भन्ने कुरा हेरौँ। युपिभिसीका प्रडक्ट्स लचिलो हुने भएकोले यसमा क्र्याक कम हुन्छ र स्टिल रेन्फोर्समेन्ट भएको हुनाले बढी सुरक्षित पनि मानिन्छ। उता एल्युमिनियम सामग्रीमा केही कडा हुन्छ, तर यसको वेट कम हुने भएकोले, हलुका हुने भएकोले घरमा यसको भार कम पर्छ। हामी जस्तो भूकम्पको उच्च जोखिम भएको ठाउँमा घर बनाउनेहरूका लागि एल्युमिनियम झ्यालहरू बढी प्रयोग गरिन्छ, किनभने हलुका तौलले भूकम्पीय प्रभाव कम पर्छ। अब कुरा गरौँ एनर्जी इफिसियन्सी र इन्सुलेसनको सन्दर्भमा। घरभित्रको र बाहिरको हावा, ध्वनि र तापक्रमको इन्सुलेसनमा युपिभिसीका प्रडक्टहरू एल्युमिनियमभन्दा अब्बल मानिन्छन्। युपिभिसीको मल्टी च्याम्बर प्रोफाइलले ताप पनि नियन्त्रण गर्छ। एल्युमिनियममा थर्मल ब्रेक टेक्नोलोजी प्रयोग गरिए तापनि युपिभिसी जस्तो प्रभावकारी नभएको पाइएको छ। त्यसैले तुलनात्मक रूपमा गर्मी ठाउँहरूमा र काठमाडौँ जस्ता सहरहरू जहाँ घरभित्र, घर बाहिरको र सडक लगायतको ध्वनि कम गर्न आवश्यक छ, त्यस्ता ठाउँहरूमा युपिभिसीका प्रडक्ट प्रयोग गर्नु प्रभावकारी मानिन्छ। एल्युमिनियम झ्यालहरूमा राम्रो ग्यास्केट नलगाएमा यसले साउन्ड फिल्टर गर्दैन। युपिभिसीका झ्याल ढोकाहरू प्रयोग गर्दा यसमा लाग्ने सुरुवाती लागत एल्युमिनियममा लाग्ने लागतभन्दा केही कम हुन जान्छ। तर दीर्घकालमा लामो समयसम्मको लागत हेर्ने हो भने एल्युमिनियम प्रडक्टहरूमा मर्मत सम्भारमा बढी खर्च हुने गरेको पाइएको छ। केही वर्षपछि यसलाई पुनः कोटिङ गर्नुपर्ने हुन्छ। एल्युमिनियमका स्लाइडिङ च्यानल्स र स्क्रुहरूमा पनि भविष्यमा समस्या आइरहन सक्छ। त्यसैले कम मर्मत चाहिने झ्यालका लागि युपिभिसीको प्रडक्टहरू उपयुक्त हुन्छन् र लामो समयसम्म टिक्ने तर पुनः पेन्टिङ गर्नुपर्ने झ्यालका लागि एल्युमिनियमका प्रडक्टहरू उपयुक्त हुन्छन्। घरको लुक्स, सुन्दरता र यसलाई हेर्दाखेरि, फिल गर्दाखेरि एल्युमिनियमका प्रडक्टहरूमा धेरै विकल्पहरू छन्। कालो, खैरो, सेतो विभिन्न कलरहरूमा उपलब्ध हुन्छन्। स्लिक प्रोफाइल पनि हुने भएकोले हेर्दा एल्युमिनियमका प्रडक्टहरू राम्रा देखिन्छन्। त्यसैले एस्थेटिक भ्यालु एल्युमिनियमको बढी हुन्छ युपिभिसीको भन्दा। युपिभिसीका झ्याल ढोकाहरू सीमित डिजाइन र कलरमा मात्र उपलब्ध छन्। दुवै प्रडक्टहरू टर्माइट प्रुफ हुन्। एकपटक घरमा प्रयोग गरिसकेपछि घर बेच्नु पर्यो अर्थात् रिभ्यालुएसन गर्नु पर्यो भने युपिभिसी भन्दा एल्युमिनियमका प्रडक्टहरू पुरानो भइसकेपछिको मूल्य र स्क्रैप भ्यालु बढी आउँछ। खिया नलाग्ने, मेन्टेन गर्न सजिलो, हाई सेक्युरिटी लकिङ सिस्टम भएको, त्यसैगरी इन्सुलेसनमा पनि राम्रो भएको र वाटर प्रुफ हुनाले सिपेजको समस्या रोकथाममा पनि युपिभिसीका प्रडक्टहरू प्रभावकारी छन्। यता कम ओजनको भइकन पनि बलियो र वातावरण मैत्री हुने भएकोले एल्युमिनियमका प्रडक्टहरू पनि लोकप्रिय नै छन्। अन्तत बुझ्नुपर्ने कुरा के छ भने नेपालमा घरका झ्याल र ढोकाका लागि एल्युमिनियम र युपिभिसी सामग्री दुवैका आफ्नै फाइदाहरू र सीमाहरू छन्। यदि मजबुती चाहनुहुन्छ, आधुनिक डिजाइन र कम मोटाइ चाहिने हो भने एल्युमिनियम उपयुक्त हुन सक्छ। यदि ऊर्जा दक्षता, ऊर्जा बचत, ध्वनि इन्सुलेसन र मर्मत सम्भार कम चाहिने हो भने युपिभिसी राम्रो विकल्प बन्न सक्छ। आफूले घर बनाउन लागेको ठाउँ, आफ्नो बजेट र व्यक्तिगत प्राथमिकता अनुसार यी दुईमा एक छनौट गरेर दीर्घकालीन लाभ लिन सकिन्छ। कहिलेकाहीँ कम मूल्यमा छिट्टै काम सकाउने योजनामा गलत प्लम्बर रोज्न पुगिन्छ र घरको प्लम्बिङ समस्या समाधान गर्ने प्लम्बर आफै समस्या बनिदिन्छ। प्लम्बर त्यस्तो जनशक्ति हो जसले घरमा पानी, ढल र यससँग सम्बन्धित पाइप लगायत फिटिङ्सहरूको जडान र मर्मत सम्बन्धी काम गर्छ। त्यति मात्र होइन, घरको डरलाग्दो रोग सिपेज रोकथाममा पनि समग्र प्लम्बिङ सिस्टम र प्लम्बरको कार्य अनुभवको प्रत्यक्ष सम्बन्ध हुन्छ। अनावश्यक मर्मत, समयको बर्बादी र घरिघरिको टाउको दुखाइबाट जोगिन प्लम्बर रोज्नु अघि के के कुरामा ध्यान दिने त, यो हेरौँ। प्लम्बरले आफ्नो काम सम्बन्धी तालिम लिएको हुनुपर्छ र आवश्यक पर्दा तालिम लिएको प्रमाणपत्र देखाउनु पनि पर्छ। तालिम नलिएको तथा काममा अयोग्य व्यक्तिलाई काम लगाउनु बुद्धिमानी हुँदैन। तालिम मार्फत आवश्यक सिपहरू हासिल गरेको प्लम्बर रोज्नु नै उपयुक्त हुन्छ। तालिम सँगसँगै प्लम्बरसँग आफ्नो कामको राम्रो अनुभव पनि हुनुपर्छ। उसको कामको मूल्याङ्कन हालसम्म भएका कामहरूबाट गर्न सकिन्छ। कामको प्रकृति हेरेर जटिल समस्या समाधान गर्न अनुभवी प्लम्बरको नै आवश्यकता पर्छ। थोरै अनुभव भएको प्लम्बर रोज्नुभयो भने कामहरू दोहोर्याउनु पर्ने, काममा गल्ती हुने लगायतका समस्याहरू भए समय र पैसाको समेत नोक्सान हुन पुग्छ। प्लम्बरले आफ्नो क्षेत्रमा दिने सेवा र परामर्शको लागि यथेष्ट जानकारी लिनुपर्छ, अर्थात् सम्बन्धित कार्यमा पूर्णतया योग्य हुनुपर्छ। एक दक्ष तथा योग्य प्लम्बरले समस्याको जाँच गरी भविष्यमा हुन सक्ने खराबीको समेत सम्भावनाहरूलाई ध्यानमा राखेर चाँडो समाधान निकाल्न सक्छ र ग्राहकलाई उचित परामर्श पनि प्रदान गर्न सक्छ। तोकिएको कामलाई तोकिएको समयमा नै गुणस्तर सहित सम्पन्न गरी ग्राहकको विश्वास जित्न सक्ने प्लम्बर नै भरपर्दो मानिन्छ। प्लम्बिङ सेवा प्रदान गर्नका लागि प्लम्बरले आफू लगायत ग्राहकको समयको समय समेत सम्मान गर्दै पूर्ण तयारीका साथ तोकिएको समयमा उपस्थित भएर काम सुरु गर्नुअघि नै पारिश्रमिकको स्पष्ट जानकारी दिने र ग्राहकले सोध्ने हरेक प्रश्नको उत्तर दिएर ग्राहकको जिज्ञासा तथा दुविधाहरू पनि हटाउनुपर्छ। सुरक्षालाई उच्च प्राथमिकतामा राखेर काम गर्ने प्लम्बरलाई रोज्नुपर्छ, किनकि कामको बेला कुनै पनि समय दुर्घटना हुन सक्छ। यसबाट बच्न समयमै सावधानी अपनाउनुपर्छ। काम गर्ने समयमा आवश्यक पर्ने पहिरन, पन्जा, जुत्ता आदिको प्रयोग गरी सम्भावित दुर्घटनाबाट जोगिनुपर्छ। गुणस्तरीय काम गर्ने प्लम्बरले आफ्नो क्षेत्रमा केही चर्चा प्रतिष्ठा अवश्य कमाएको हुन्छ। पहिले काम गरिसकेका मानिसहरूसँग सम्बन्धित प्लम्बरको कामको प्रतिक्रिया लिएर पनि उसको छनौट गर्न सकिन्छ। दक्ष प्लम्बरसँग अनुभवसँगै थुप्रै सन्तुष्ट ग्राहकहरू पनि हुन्छन्, जसले अरूलाई उसको राम्रो कामको सिफारिस गर्छन्। स्वाभाविक नै हो, बजेट र अन्य अनुकूलता हेरेर हामी घरमा लगानी गर्छौँ। योजना अनुसार नै वा बाध्यतावश कहिलेकाहीँ घरमा कोठाहरू बढाउनु पर्ने, तल्लाहरू थप्नुपर्ने हुन्छ। यसका लागि केही सावधानीहरू भने अपनाउनै पर्छ, जसबाट समय र लगानीको बचत मात्र होइन, भविष्यमा आउन सक्ने जोखिमहरू समेत कम गर्न सकिन्छ। सर्वप्रथम त तल्ला थप गर्नको लागि तपाईले सम्बन्धित स्थानीय निकाय वा नगरपालिकाबाट अनुमति लिनुपर्छ। त्यसक्रममा आफ्नो पुरानो घरको जगदेखि छतसम्म सम्पूर्ण संरचनागत प्राविधिक कुराहरू अनुभवी इन्जिनियरबाट चेक जाँच गराउनुपर्छ। यदि पहिले बनाएको घर धेरै पुरानो भइसकेको र माथिल्लो तल्लाको भार वहन गर्न नसक्ने अवस्थामा छ भने तल्ला थप्ने निर्णयबाट पछि हट्न सकिन्छ। यसका लागि तपाईले अनुभवी स्ट्रक्चरल इन्जिनियरहरूसँग परामर्श लिनु धेरै लाभदायक हुन्छ। त्यसैगरी पहिले नै स्वीकृत घरको नक्सा अध्ययन गरी जग, पिल्लर तथा बिमको आकार र त्यसमा प्रयोग गरिएका डन्डीहरूको सङ्ख्या पनि प्रस्तावित तल्लासम्मका लागि हो कि होइन सुनिश्चित गर्नुपर्छ। यदि जगैदेखि आवश्यकता अनुसारको डन्डी र ढलानको प्रयोग गरिएको छैन भने तल्ला थप गर्न नमिल्न पनि सक्छ। यस्तो अवस्थामा पनि तपाईलाई तल्ला थप्नु नै छ भने प्रबलीकरण, रेट्रोफिटिङ लगायतका विभिन्न उपायहरू अपनाउन सकिन्छ, तर यो खर्चिलो हुन सक्छ। फाइनान्सियल एनालिसिस पनि गर्नु पर्यो। साथै तपाईले घरमा तल्ला थप गरिसकेपछि बाहिरी डिजाइन पनि तल्ला तल्लाहरूसँग मिल्ने गरी बनाउनुपर्छ, अन्यथा घरको स्वरूप बिग्रन सक्छ। साथै पहिलो तल्लामा छुटेका र विभिन्न कारणले गर्न नसकेका डिजाइनहरू सोही खर्चमा माथिल्लो तल्लामा निकाल्न सकिन्छ। यसका लागि अनुभवी आर्किटेक्ट र निर्माण साथीहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। घरको तल्ला थप्न गर्नका लागि यो काम गर्दा यो निर्णय हतारमा नगर्नुहोला। यस्तै काममा अनुभव बटुलिसकेका निर्माण व्यवसायलाई मात्रै काममा लगाउँदा पनि घर बलियो र सुरक्षित हुनुका साथै आफ्नो लगानीमा जीवनभरि ढुक्क हुन सकिन्छ। तल्लो तल्लामा मानिसहरूको बसोबास तथा आवत जावत भइरहने भएकोले काम गर्ने समयमा सुरक्षा लगायत कुराहरूमा विशेष ध्यान दिनु पनि आवश्यक हुन्छ। ऐनाले पञ्चतत्त्वहरूमध्ये पानी तत्त्वलाई जनाउँछ। ऐना राखेपछि यस अगाडि वस्तु परावर्तित हुन्छ। तसर्थ घरमा आउने सकारात्मक ऊर्जाहरूलाई वृद्धि गर्न ऐनाको महत्त्वपूर्ण भूमिका हुन्छ। सुरुमा कुरा गरौँ ऐनाको आकारका बारेमा। घरमा जुनसुकै ठाउँमा राखे पनि वर्गाकार, आयताकार वा नियमित आकार भएका ऐनाहरूको प्रयोग गर्नुपर्छ। ऐनालाई बाथरुम र वास बेसिनहरूसँग आवश्यकता अनुसार राख्न सकिन्छ। आजभोलि घरको इन्टेरियर डिजाइन गर्दा विभिन्न काल्पनिक ऐना तथा तस्बिरहरूको प्रयोग गर्ने चलन बढ्दो छ। पानी तत्त्वसँग सम्बन्धित भएको हुनाले घरको उत्तर पूर्वी कुना, जसलाई ईशान कोण पनि भनिन्छ, यसमा ऐना राख्नु निकै नै फाइदाजनक हुन्छ। जब ऐना पूर्व वा उत्तर दिशामा राखिन्छ, त्यहाँबाट प्राकृतिक प्रकाश बढी आउँछ। त्यसले प्रकाश परावर्तित गरेर कोठाभित्र बढी उज्यालो फैलाउँछ। यो प्राकृतिक प्रकाशको अधिकतम उपयोग पनि हो, जसले आँखाको थकान कम गर्छ, मान्छेको मुड सुधार्छ र मान्छेको कार्यक्षमतामा पनि वृद्धि ल्याउँछ। यसबाट परिवारका सदस्यहरूको ज्ञान, विवेक र सोच्ने क्षमता वृद्धि हुने कुरा वास्तुशास्त्रमा उल्लेख गरिएको छ। यसैगरी घरको उत्तर भित्तामा ऐना राख्दा सामाजिक प्रतिष्ठा राम्रो रहने पनि बताइएको छ। सुत्ने कोठामा ऐना राख्दा त्यसलाई बेडबाट टाढा राख्नुपर्छ, जसले गर्दा सुत्दा शरीर ऐनामा नदेखियोस्। डाइनिङ टेबलमा ऐना राख्दा खाना, फलफुल यी सबै कुराहरू परावर्तित भएर डबल देखिने गरी बनाइएमा धन वृद्धिको सङ्केत मानिन्छ। पढ्ने कोठाको उत्तर पूर्वी कुनामा ऐना राख्नु निकै नै फलदायी हुनेछ। वास्तुशास्त्र अनुसार घरको त्यस्तो कोठा वा ठाउँ जहाँ हामी बहुमूल्य गरगहना, पैसा, ब्याङ्कको चेक आदि राख्ने ठाउँमा भने सम्भव भएसम्म सबै दिशाका भित्ताहरूमा ऐना राख्न सकेमा धन सम्पत्ति तथा गरगहना सोही अनुसार बढ्दै जाने विश्वास रहेको छ।
घरको दक्षिण वा पश्चिम दिशातर्फ ऐना राख्नु राम्रो मानिँदैन, किनकि यसले नकारात्मक ऊर्जा दोब्बर पार्न सक्छ। मुख्य ढोकाको ठिक अगाडि पनि ऐना राख्नु अशुभ मानिन्छ। यसले घरमा आउने सकारात्मक ऊर्जा परावर्तित गरेर बाहिर फ्याँक्न सक्छ। सुत्दाखेरि बेडको ठिक अगाडि ऐना भएमा मानसिक अशान्ति हुने, तनाव र डर लाग्ने, त्यसैगरी सपनाहरू देखिने कुरा पनि रहेको कुरा वास्तुशास्त्रमा उल्लेख गरिएको छ। घरको मूल ढोकाको अगाडि वा पछाडि, टोयलेटको अगाडि, कोठाहरूको सिलिङमा पनि ऐना राख्नु उपयुक्त मानिँदैन। ऐना सधैँ सफा, चिटिक्क र बिना चिरा भएको हुनु आवश्यक छ। फाटेको वा चिरा परेको, चर्किएको ऐना राख्नाले दुर्भाग्य ल्याउँछ। ऐना घरमा प्राकृतिक प्रकाश बढाउन प्रयोग गरिँदा यो केवल सकारात्मक दिशामा हुनु आवश्यक छ। साथै ऐना त्यस्तो ठाउँमा पनि नराख्नुहोस् जहाँ टाढाका वस्तुहरू, टोलका पोलहरू वा तगारोहरू अथवा यस्तै घर बाहिरका केही चिजहरू परावर्तित भएर देखिन्छ, किनभने यसले घरमा तनाव र नकारात्मकता ल्याउन सक्छ। साथै घरको डिजाइनमा अनुकूलता छ भने अब हामीले ऐनालाई पनि वास्तु अनुसार राख्दा ऊर्जा सन्तुलन कायम रहन्छ, समृद्धि, शान्ति र सन्तुलन ल्याउन पनि सहयोग गर्छ। आजको लागि निर्माण साथीको विशेष श्रृङ्खला यति नै। घरको डिजाइन, निर्माण र वास्तु परामर्श सम्बन्धी सम्पूर्ण जानकारीका लागि हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।